ओके, JLPT N3 level है त। नम्बर 1 मा हेरौँ, プレゼントにリボンが何々でありました。1番アンデ、2番タタンデ、3番ハサンデ、4番ムスンデ。 एन्सर कुन चाहिँ होला? यसको एन्सर हुन्छ नम्बर 4 को मुसुन्दे हुन्छ है त। プレゼントにリボンが結んでありました भनेको चाहिँ के त? उपहारलाई चाहिँ के त रिबनले बाँधिएको थियो भनेर भनेको है त। त्यसै गरी नम्बर 2 मा この病院は何々の数が多い。1番感謝、2番感謝、3番患者、4番患者। एन्सर कुन चाहिँ होला? यसको एन्सर हुन्छ नम्बर 3 को है त, खान्जा हुन्छ है त। この病院は患者の数が多い। यो हस्पिटलमा चाहिँ बिरामीहरूको के त सङ्ख्या धेरै छ भनेर भनेको है त। त्यसै गरी अब नम्बर 3 को そのやり方で何々がありますか。1番教科、2番教科、3番कोखा, 4番कोखा। एन्सर कुन चाहिँ होला? यसको एन्सर हुन्छ नम्बर 4 को है त, कौखा हुन्छ है त। そのやり方でकोखाがありますか। के त्यो विधि चाहिँ के त प्रभावकारी छ भनेर भनेको है त। अब हेरौँ त्यसै गरी नम्बर 4 मा है त। 苦しい時クラスメートに何々もらった。1番教えて、2番支えて、3番使えて、4番抱えて。 एन्सर कुन चाहिँ होला? यसको एन्सर हुन्छ नम्बर 3 को ससाएते हुन्छ है त। 苦しい時クラスメートに支えてもらった भनेको चाहिँ के हो त? कठिन बेलामा चाहिँ मलाई मेरो क्लासमेटहरूले मलाई साथ दियो भनेर भनेको है त। त्यसै गरी नम्बर 5 मा この何々はとても有名です。1番白、2番と、3番寺、4番門। एन्सर कुन चाहिँ होला? यसको एन्सर हुन्छ नम्बर 1 को है त, सिरो हुन्छ है त। सिरो भनेको चाहिँ के त? क्यास्टल है त। यो क्यास्टल चाहिँ धेरै प्रसिद्ध छ भनेर भनेको है त। अब हेरौँ त्यसै गरी नम्बर 6 मा 何々があるのでお先に失礼します。1番都合、2番仕事、3番用事、4番使用。 एन्सर कुन चाहिँ होला? नम्बर 3 को योजी हुन्छ त। 用事があるのでお先に失礼します भनेको चाहिँ के हो त? मेरो काम छ त्यसैले म जान्छु भनेर भने जस्तो मिनिङ लाग्छ है त। अब हेरौँ त्यसै गरी नम्बर 7 मा है त। 毎日とっても何々だ。1番退屈、2番窮屈、3番退屈、4番退屈。 एन्सर कुन चाहिँ होला? यसको एन्सर नम्बर 3 को ताइकुचु हुन्छ त। ताइकुचु भनेको चाहिँ के हो त? बोरिङलाई चाहिँ ताइकुचु भनेर भनिन्छ त। 毎日とっても退屈だ भनेको चाहिँ के हो त? हरेक दिन बोरिङ छ हुन्छ भने जस्तो मिनिङ लाग्छ है त। त्यसै गरी हेरौँ नम्बर 8 मा 新しい法案が何々した。1番成立、2番税率、3番勝率、4番上率。 एन्सर कुन चाहिँ होला? हेर्नुहोस् त, यसको एन्सर हुन्छ नम्बर 1 को है त, सेइरिचु हुन्छ है त। आतारासी होआनगा सेइरिचु सिता भनेको चाहिँ के हो त? नयाँ विधेयक चाहिँ पारित भयो भनेर भनेको है त। सेइरिचु भनेको चाहिँ के हो त? पारित हुनु अथवा पुरा हुनुलाई चाहिँ सेइरिचु भनेर भनिन्छ है त। 1番何々に有名人が住んでいます。1番近所、2番近所、3番根性、4番根性。 एन्सर कुन चाहिँ होला? एन्सर हुन्छ यसको इचिबान है त। 近所に有名人が住んでいます। छिमेकमा चाहिँ फेमस मान्छे बस्नुहुन्छ अथवा फेमस व्यक्ति बस्नुहुन्छ भने जस्तो मिनिङ लाग्छ है त। त्यसै गरी नम्बर 2 को हेरौँ। この辺りは何々が多い地域です。1番地震、2番地震、3番地震、4番地震。答え何番ですか？ एन्सर कुन चाहिँ होला? これ答えは4番ですね。地震हुन्छ है त। この辺りは地震が多い地域です。यो वरपरको क्षेत्रमा चाहिँ भूकम्प आउने एकदमै धेरै आउने क्षेत्र हो भनेर भनेको है त। त्यसै गरी हेरौँ नम्बर 3 मा 使わないときは蓋を何々置いてください。1番कोजिते, 2番トウジテ、3番トジテ、4番コウジテ। एन्सर कुन चाहिँ होला? यसको एन्सर हुन्छ 3番 है त। तोजिते हुन्छ त। 使わない時は蓋を閉じておいてください भनेको चाहिँ के त? युज नगरेको बेलामा चाहिँ ढक्कन लगाएर राख्नुहोस् भनेर भनेको है त। त्यसै गरी नम्बर 4 मा हेरौँ। 東京はとても何々な街だと思います。1番便利な、2番賑やかな、3番危険な、4番無理な。 एन्सर कुन चाहिँ होला? सजिलो छ यो खान्जी चाहिँ। यसको एन्सर रहेको छ 1番 है त। 便利な。東京はとても便利な街だと思います चाहिँ एकदमै सुविधा भएको सहर हो भने जस्तो मिनिङ लाग्छ है त। अब हेरौँ नम्बर 5 मा है त। 何か何々ならこれを使うといいですと。1番並べる、2番食べる、3番比べる、4番調べる。यसको एन्सर हुन्छ नम्बर 4 को सिराबेरु हुन्छ है त। सिराबेरु भनेको चाहिँ खोज्नु अथवा सर्च गर्न चाहिँ सिराबेरु भनेर भनिन्छ है त। त्यसै गरी नम्बर 6 मा पार्टी नि नानी नानी सुरु हितो वा कोनो नोतो नि नामाए हो खाइते कुदासाई। 1番出席、2番出席、3番出生、4番出生。यसको एन्सर कुन चाहिँ होला? यसको एन्सर रहेको छ नम्बर 2 को है त। पार्टी नि出席する人はこのノートに名前を書いてください। यदि तपाईँ पार्टीमा चाहिँ उपस्थित हुने हो भने चाहिँ यो नोटबुकमा चाहिँ नाम लेख्नुहोस् भनेर भनेको है त। त्यसै गरी नम्बर 7 मा रेस्टुरेन्ट नो नानी नानीगा ताकुसान नोत्तेइरु होन हो सित्तैमासका। 1番情報、2番情報、3番情報、4番情報。एन्सर कुन चाहिँ होला? 7番को एन्सर कुन चाहिँ होला? これは4番ですね。情報हुन्छ है त। レストランの情報がたくさん載っている本を知っていますか भनेको चाहिँ के हो त? रेस्टुरेन्ट सम्बन्धी धेरै जानकारी भएको किताब तपाईँलाई थाहा छ भनेर भने जस्तो मिनिङ लाग्छ है त। त्यसै गरी हेरौँ नम्बर 8 को गाइकोकुनी इरु तोमोदाची कारा तान्जोबी प्रेजेन्टो गा नानी नानी। 1番 तोदोइता, 2番 चुइता, 3番 इतादाइता, 4番 तोइता। एन्सर कुन चाहिँ होला? यसको एन्सर हुन्छ नम्बर 1 को है त। तोदोइता हुन्छ त। गाइकोकुनी इरु तोमोदाची कारा तान्जोबी प्रेजेन्टो गा तोदोइता भनेको चाहिँ के हो त? विदेशमा बस्ने साथीले पठाएको जन्मदिनको उपहार चाहिँ आयो भनेर भनेको है त। आज पनि हामीहरूले N3 लेभलको 8वटा मोजी गएको खान्जी प्र्याक्टिस गरौँ। यस्तै यस्तै भिडियोको लागि हाम्रो पेजलाई फलो गर्नु होला है त।